दशैंको अवसरमा सम्पूर्ण दर्शक, शुभेच्छुक र सहयोगीहरूमा प्रतिबिम्ब मिडिया प्राली कार्यक्रम बिम्ब प्रतिबिम्ब हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछ।
दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
समस्यै समस्याभित्र अल्झिएको लेटाङ नगरपालिका। उत्तरी मोरङका विभिन्न गाउँ विकास समितिहरू र ओडा समेतलाई समेटेर लेटाङ नगरपालिका बनाइएको हो। यो नगरपालिकाको करिब 80% भूभाग पहाडी र विकटमा छ भने राजमार्ग र जंगल क्षेत्र समेतले ओगटेको नगरपालिकाभित्र विभिन्न समस्याहरू रहेका छन्। 9 वडामा विभाजित यो नगरपालिकाको कुल जनसङ्ख्या 32,053 रहेको छ भने यसको क्षेत्रफल 219.23 वर्ग किलोमिटर रहेको छ। यस नगरपालिकालाई मिक्लाजुङ, उर्लाबारी, पथरी शनिश्चरे, कानेपोखरी, बेलबारी, केराबारीका पालिकाहरूले छोएको छ। लेटाङ नगरपालिका झट्ट हेर्दा सुगम देखिए पनि यसलाई दुर्गमै सम्झनु पर्दछ। तलबाट पूर्व पश्चिम राजमार्ग लगायत घना वनखण्डले घेरिएको छ भने 80% भूभाग विकट पहाडी क्षेत्रले ओगटेको छ। यसको उत्तरमा धनकुटाको विकट क्षेत्र पर्दछ। हाट बजार तथा अन्य क्षेत्र समेतका लागि मोरङ जिल्लाको सबैभन्दा पुरानो बजार पनि लेटाङ बजार नै हो भन्दछन् पुराना पाकाहरू। सदरमुकाम र प्रदेश राजधानी नजिकै रहेको सम्भावनै सम्भावना बोकेको यो नगरपालिकाभित्र विभिन्न जात जाति, भाषा भाषी आदिको बसोबास रहेको छ। जैविक विविधताले सम्पन्न यो क्षेत्र सर्वदा भिन्न महत्व र प्रभावको क्षेत्रको रूपमा पहिचान हुँदै आएको छ। लामो समयपछि जनप्रतिनिधि विहीन अवस्थाको यस नगरपालिकामा स्थानीय निकायको गठन पश्चात यहाँहरूको आगमन भयो। यहाँहरूले के के कुरालाई पहिलो प्राथमिकता दिएर नगरवासीलाई सन्तुष्ट तुल्याउनु भएको छ भन्ने सन्दर्भमा नगर प्रमुख।
हाम्रो चाहिँ लेटाङ नगरपालिका एउटा मोरङकै दोस्रो सिटी अथवा दोस्रो सहर भनेर पनि मोरङ जिल्लालाई चिनिन्छ भने मोरङ जिल्लाको चाहिँ तपाईँको उत्तरीको नगरपालिका यो लेटाङ नगरपालिका हो। यसमा तपाईँको 20% मात्रै हाम्रो क्षेत्र चाहिँ सुगम क्षेत्र र 80% चाहिँ के भने क्षेत्रफल चाहिँ हाम्रो लगभग चाहिँ पहाडी दुर्गम क्षेत्र पर्छ। त्यसले गर्दा पनि हाम्रो चुरे क्षेत्रतिर चाहिँ बेसी चाहिँ के भने यो खोला नालाहरूले बेसी हामीलाई दुःख दिएको छ। चुरे पहाडतिर अलिकति दुर्गम क्षेत्रतिर चाहिँ अहिले विकास सँगसँगै केही विनाश पनि भएको छ। तर विनाश सँगसँगै केले विनाश हुन्छ भन्दाखेरि हामी विज्ञ साथीहरूसँग बसेर हामी चुरेको समस्यामा र अप्ठ्यारोमा हामी कतिखेर के हुन्छ भन्ने कुरामा हामी छलफल गरेर त्यो क्षेत्रमा चाहिँ प्रदेश सरकारसँग पनि कम्तीमा पनि एक व्यक्ति एउटा बिरुवा रोपौँ भनेर पनि हामीले त्यस्तो खालको अभियान पनि चलाएको छौँ। हामीले बाटो, बत्ती, खानेपानी, विद्युत, स्वास्थ्य चाहिँ हरेकको चाहिँ हामीले के अप्ठ्यारो छ, पहिलाचोटि के विकास गरौँ भन्ने कुरामा चाहिँ बाटो गरौँ। बाटो गर्दाखेरि केही रुखहरू पनि ढल्ने, तर त्यसमा पनि नेपाल सरकारको मापदण्डमा रहेर, नीतिमा रहेर पनि सबै साथीहरूलाई राखेर हामीले बाटो खन्दाखेरि केही रुखहरू ढल्ने, तर एउटा रुख ढल्यो भने दुईवटा रुख रोप्नुपर्छ भनेर हामीले त्यो अभियान पनि चलाएको छौँ।
नगरपालिकाभित्र चुरे तथा महाभारत क्षेत्रबाट बगिआउने साना ठूला खहरे खोला तथा नदीहरू प्रशस्त छन्। यो नगरपालिका पनि चुरे क्षेत्रको समस्याको सवालमा अन्य पालिकाभन्दा कम प्रभावित छैन। विगत लामो समयदेखि यहाँका जनता बाढी, पहिरो, कटान र भूक्षयका कारण सधैँ त्रसित रहँदै आएका छन्। तल तराई क्षेत्रमा टन्टलापुर घाम लागेको हुन्छ भने पहाडी खण्डमा पानी पर्नासाथ चुरेको बहाव एक्कासी बढ्छ र बाढी आएर कयौंको घर परिवार, खेतीयोग्य जमिन, पशुपन्छी आदिलाई बगाएर नष्ट गर्छ, कहाली लाग्दो अवस्थामा पुर्याइदिन्छ।
गत वर्ष राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति अन्तर्गत भएका कामहरूलाई कसरी सम्पन्न गर्नुभएको छ, यसमा पनि केही समस्या छन् कि भन्ने सन्दर्भमा नगर प्रमुख राई।
सम्बन्धित प्रदेश सरकार र सङ्घ सरकारले पनि कुन कुन नगरपालिकामा कुन कुन खोलाले के कस्तो खालको चाहिँ क्षति पुर्याइरहेछ, त्यहाँ जनताहरूलाई कस्तो खालको सङ्क्रमणमा चाहिँ बर्खा लाग्दाखेरि चाहिँ बाँच्ने पर्ने अवस्था पुर्याएछ, त्यसको पहिचान गरेर तपाईँहरू जस्तो एउटा चाहिँ भनौँ न प्राविधिक मिडियाहरूलाई पनि पठाइदिएर त्यसको छानबिन गरेर अझ बजेट हालिदिएर हामी पनि हाल्छौँ, जनताले पनि त्यसलाई सहयोग गर्छ, जनताले पनि हामी श्रमदान गर्छौँ, भएन भने केही पैसाहरू उठाएर गर्छौँ भन्ने खालको जो नगरपालिकाले चाहिँ हामी साझेदारीमा काम गर्छौँ त्यसको चाहिँ पहिलोचोटि प्राथमिकता राखेर दुईटै प्रदेश सरकार र केन्द्रीय सरकारले हामीलाई केही सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा पनि छ।
संरक्षण विकास समितिबाट प्राप्त अनुदान सहयोग नगरपालिकाको विभिन्न वडाभित्रका प्रभावित स्थानमा आवश्यकता अनुसार नदी नियन्त्रणका कामहरू भएको स्थानीयहरू बताउँछन्।
नदी कटान गरेर यहाँका धेरै जनताहरूलाई एउटा सुकुम्बासीको अवस्थामा पुर्याएको र चाहिँ यो बनिसकेपछि चाहिँ धेरै जनताले अब राहत पाउने हामीलाई आशा छ, राहत पनि पाउँछन्।
जहाँ जहाँ चाहिँ अति आवश्यक छ त्यो त्यो ठाउँहरूमा चाहिँ हामीले स्परको व्यवस्था गरेका छौँ। लगभग 8वटा स्परको सुरुमा मैले इस्टिमेट गरेको थिएँ र यसले पनि नपुग्ने भएको कारणले गर्दाखेरि यहाँ उपभोक्ताहरूले चाहिँ बरु अलिकति स्परको लेन्थ घटाएर 9वटा 10वटा कतिवटा पुग्छ बनाउँ भन्ने हिसाबले अगाडि बढिराख्नु भएको छ। त्यही हिसाबले हामी काम गरिरहेका छौँ।
वास्तवमा यी कामहरू अन्य ठाउँ र निकायहरूको लागि नमुना योग्य भएको बताइन्छ। नदी नियन्त्रणको कार्यले हजारौं हेक्टर भूमि र सयौं घर परिवारलाई राहत मिलेको स्वयं उपभोक्ता पदाधिकारीहरू बताउँछन्।
खेतीयोग्य जमिनहरू चाहिँ तपाईँको खोलाले धेरै कटान गरेर धेरै चाहिँ मानिसहरू विस्थापित गरिरहेको अवस्थामा जब राष्ट्रपति चुरे संरक्षण विकास कार्यक्रमबाट चाहिँ यो यसपालिको बजेट हामीलाई यो तेली खोला संरक्षण गर्नका लागि भनेर विनियोजित भयो। यस पछाडि यहाँका जनताहरूले के महसुस गरेका छन् भने अब चाहिँ हाम्रो गुमेको खेती फेरि हामीले फर्काउन पाउने भयौँ र यो प्रकारले गर्दाखेरि धनजनको क्षतिबाट पनि बच्ने भयौँ।
आजको प्रमुख आवश्यकता भन्नु नै विकासका प्रतिफलहरू ग्रामीण स्तरका जनतामाझ पुर्याउनु हो। सबै वर्ग जात जातिका मानिसहरूले उपभोग गर्न सक्ने वातावरणको सिर्जना गर्नु स्थानीय निकायको वास्तविक पहिचान हो। यसै मेलोमेसोमा लागेका छन् यस नगरपालिकाका जनप्रतिनिधिहरू। यसको इतिहास र पछिल्लो समयको अवस्थालाई हेर्ने हो भने पनि नगरपालिकाले नाम अनुसार काम गरेकै पाइन्छ। विकासको पूर्वाधार बाटो हो। पहाडी भूभागमा यसको ठूलो मूल्य छ। यसमा हामी लागिरहेका छौँ। स्वास्थ्य, शिक्षा, सडक, खानेपानी र विद्युत विस्तारका लागि कार्य गरिरहेका छौँ भन्दै नगर प्रमुख यसो भन्नुहुन्छ। विकास समाजको शान्ति र स्थिरतासँग जोडिएको हुन्छ। मानिसहरूको मन मिल्यो, झैझगडा भएन, मुद्दा मामिला गर्नु परेन भने विकास आफै आउँछ। नगरपालिकाकी उपप्रमुख।
सुरुको अवस्था हामीले यो बेस लाइन बनाउनु पर्ने अवस्था रहेछ। त्यसले गर्दा पनि हरेक कुराहरूमा एकदमै कठिनाइका साथ अगाडि बढेका छौँ। विवादहरू समाधान गरिराखेको अवस्थामा अहिले स्थानीय तह आएपछि धेरै विवादहरू दर्ता भएको अवस्था छ। त्यसमा पनि विशेष गरेर महिलाहरूका विवादहरू अहिले पनि दूरदराजका महिलाहरूले आफ्ना समस्याहरूलाई ओकल्न नसकेको अवस्था छ। त्यस्तो ठाउँहरूमा चाहिँ हामीले अलिकति चेतनामूलक कार्यक्रमहरू पनि गरेर अगाडि बढ्नुपर्ने अवस्था छ। तर पनि जो हिजोको अवस्थाभन्दा अलिकति केही न केही महसुस गर्नुभएको छ र जनप्रतिनिधि आउनु भएको छ, त्यसमा पनि उपप्रमुख प्राय महिलै भएको कारणले गर्दा पनि धेरै विवादहरू हामीसँग चाहिँ बस्नुहुन्छ, रुनुहुन्छ होइन, आफ्ना समस्याहरू पोख्नुहुन्छ।
भूगोलको हिसाबले विकट र विकासको हिसाबले पछाडि परेको भनिए तापनि प्राकृतिक स्रोत साधन र सम्भावनाका हिसाबले सम्पन्न रहेको पाइन्छ। तराईको गर्मी छल्न थोरै दूरीको यात्रापछि उच्च पहाडी वातावरणको आनन्द लिन सकिन्छ।
यहाँ रहेका पर्यटकीय स्थलहरू, मठ मन्दिर, गुफा जस्ता स्थलहरूलाई व्यवस्थित गर्न सके पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुग्ने देखिन्छ।
राजारानी भन्ने चाहिँ हाम्रो एउटा चाहिँ पर्यटक क्षेत्र छ। त्यहाँ प्राकृतिक आफ्नै चाहिँ प्राकृतिक चाहिँ सुन्दरताहरू छ। त्यहाँ राजारानी पोखरी छ, त्यहाँ धार्मिक चाहिँ के भने एउटा पर्यटन पनि छ र धार्मिक मठ मन्दिरहरू पनि छ। त्यहाँ सत्य राजा सत्य रानी पनि र नेपालको पहिलोचोटि धिमालहरूको जन्म भएको र बसोबास गरेको पनि त्यो राजारानी। यो लेटाङ, यो राजारानी, कमलपुर, कीर्तिमान, खेरुवा, यस्तै गुवाबारी पनि वास्तविक चाहिँ धिमालहरूको शब्दले बनिएको भनेर चाहिँ हामीले त्यस्तो खालको चाहिँ अहिले एउटा केही धिमालको पनि बस्तीहरू भएकोले त्यो पनि बुझ्यो। एसियामै नपाउने सुनाखरी फुल, 46 किसिमको सुनाखरी फुल चाहिँ त्यो राजारानीमा पाइन्छ। त्यो राजारानीको सुनाखरी कति किसिमको छ, कुन कुन किसिमको छ भन्ने चाहिँ विदेशी विज्ञहरूले आएर हामीलाई चाहिँ भन्दाखेरि 46 किसिमको छ। यो तपाईँहरूको महत्त्वपूर्ण सुनाखरी हो, यसलाई संरक्षण गर्नुपर्छ भनेर हामीले मन्दिर समिति एउटा चाहिँ अनि त्यहाँदेखि चाहिँ हामीले चाहिँ त्यो सुनाखरीलाई वरिपरि चाहिँ घेरेर त्यहाँ गाईबस्तुहरू छिर्नु नदिने एउटा सामुदायिकको चाहिँ अवधारणामा लगेर पनि त्यसलाई हस्तान्तरण गरेर पनि त्यहाँको समितिको साथीहरूले गर्ने र त्यो पर्यटक धार्मिक र पर्यटक सँगसँगै चाहिँ हामीले अगाडि बढ्नुपर्छ भनेर हामी प्रदेश सरकारले पनि केही सहयोग गर्नुभएको छ। यहाँको मान्यजी अथवा म मेयरहरू सबै हामी साथीहरू लागेर यहाँको जनप्रतिनिधिहरू, यहाँको बुद्धिजीवी, यहाँको राजनीतिक दलहरू सबै लागेर चाहिँ यसपालि चाहिँ त्यसलाई त्यहाँसम्म चाहिँ एउटा पर्यटक क्षेत्र गन्तव्य गर्नुपर्छ। धार्मिक र पर्यटक सँगसँगै लग्यौँ भने अनि मात्रै लेटाङलाई समृद्धि बनाउन सकिन्छ।
यसतर्फ नगरपालिकाको मात्र भर नपरी राज्य सरकारका अन्य निकायहरू पनि लागि परे यो पूर्वकै गौरवको रूपमा पहिचान हुनेछ। कृषि र पर्यटन नगर समृद्धिको मुख्य आधार भन्ने नारा बोकेर नगरपालिका विकासको गतिमा अघि बढेको छ। यो नगरपालिकालाई शान्ति र समृद्धिको बाटोमा लैजान गरिएको प्रयत्नको जानकारी दिँदै न्यायिक समितिकी संयोजक समेत रहेकी उपप्रमुख कृष्ण कुमारी निरौला।
हाम्रो यही नगरपालिका पनि एकदमै विकट बस्तीहरू छन्, विकट ठाउँहरू छन्। त्यस्ता ठाउँहरूमा हामीले जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेका छौँ र महिलाहरूलाई सजिलो होस् भनेर वडै पछि मेलमिलाप केन्द्रहरू स्थापना गरिदिएका छौँ र त्यस मेलमिलापलाई आवश्यक सामग्रीहरू पनि उपलब्ध गराएका छौँ र हामीले उहाँहरूलाई ट्रेनिङ दिएर मेलमिलापकर्ता उत्पादन गरेका छौँ र आगामी दिनमा यसलाई जति सक्दो हामीले चाहिँ न्याय सम्पादनको हिसाबमा चाहिँ आफू अब्बल बन्ने हिसाबमा आफू पनि सिक्ने क्रममा छौँ र एउटा इजलास तुरुन्तै आवश्यक छ र त्यो इजलास बनाउने प्रयत्नमा पनि हामी लागिरहेका छौँ।
कृषि उपज, नदीजन्य पदार्थ, वन सम्पदा, पर्यटन आदि यस नगरपालिकाका स्रोत हुन्। यिनको उचित प्रयोग गर्न सकियो भने यस नगरपालिकाका मानिसको मुहारमा खुसी ल्याउन सकिने मात्र होइन, सम्पन्नताको सोपान चढ्न कठिन छैन भन्दै नगर प्रमुख शङ्कर राई।
अब यहाँको जनताहरूलाई, यहाँको युवाहरूलाई, युवतीहरूलाई रोजगारीमूलक र सिपमूलक कार्यक्रम पनि हामीले दियौँ भने हामीले गरेको सङ्कल्प सपनामा मात्रै चाहिँ सीमित हुनसक्छ कि भनेर पनि हामीले बजेटहरू अब पशुपालन गर्नेलाई त्यही खालको कति कसको योग्यता छ, कसले मेहनत गर्छ, कसले चाहिँ त्यसलाई दुरुपयोग गर्दैन, त्यसलाई छानेर कृषिको प्रमुखलाई, पशुहरूको प्रमुखलाई सबैलाई बोलाएर हामी छलफल गर्छौँ। बेला बेलामा कसले के गर्छ, हामीले चाहिँ एउटा एउटा घरमा राम्रो छानेलाई भैँसी पनि दिएको छौँ, अनि चाहिँ बाहिर जातका बोकाहरू पनि दिएको छौँ, बाख्राहरू पनि दिएको छौँ। अझै ल तपाईँहरू च्याउ खेती गर्नुहोस्, के कस्तो गर्नु छ, सिलाइ बुनाइ गर्नुहोस्। सिलाइ बुनाइ मात्रै फेरि गरेर छोड्नु पाइँदैन, तपाईँहरूले 4 महिना गर्नुहोस्, 9 महिना गर्नुहोस् र जो गरिब छ त्यसलाई एउटा कल पनि दिने। हामीले स्पेसली 9वटा वार्ड छ हाम्रो, 9वटा कल दिने राम्रो खालको, तपाईँहरू व्यवसाय पनि गर्नुहोस्। तर कल बेचेर खानुभयो भने चाहिँ तपाईँहरूलाई लेटाङ नगरपालिकाबाट पाउने सेवा सुविधाहरू वञ्चित गर्छौँ भनेर हामीले उहाँहरूलाई तमासुक डर देखाएर भने उहाँहरूको जीवन उस्किने, आर्थिक उन्नति हुने यो कार्यक्रमहरू पनि हामीले गरेको छौँ।
भौतिक विकास निर्माणका अतिरिक्त पर्यटन व्यवसायलाई प्रवर्धन गर्ने उद्देश्यले पर्यटकीय स्थानहरूको पहिचान गरी विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको नगरपालिका विकासमा फड्को मारिरहेको स्थानीय बताउँछन्। समृद्ध मुलुक सुखी नेपाली भनेर राज्यले आकर्षक नारा दिए पनि ऊर्जाशील युवा शक्तिलाई विदेश पलायन हुनबाट रोक्न नसक्नु मुलुककै दुर्भाग्य हो। यस्तो अवस्थामा यो नगरपालिकाले कृषि, पर्यटन र प्राकृतिक स्रोत र साधनका क्षेत्रमा स्थानीय युवालाई परिचालन गरी मुलुकको समृद्धिमा अब्बल हुने प्रयत्न गरिरहेको बताइन्छ। तराईको समभूमिमा नदीले थुपारेको ढुङ्गा माटोले गर्दा आज मरुभूमिको समस्या बढ्न थालेको छ। माथि चुरेमा भूक्षयको समस्या र तल तराईमा बाढी, डुबान, नदी कटान र बगर थुप्रिने समस्या देखा पर्दै आएको छ। यसले गर्दा चुरे मात्र होइन, चुरे तलको नेपाली अन्न भण्डार तराईमा पनि समस्या आइपरेको छ। यसको निराकरणतर्फ राज्य सरकार तथा स्थानीय जनप्रतिनिधिहरूले कम्मर कस्ने बेला आएको छ।
बडा दशैंको अवसरमा सम्पूर्ण दर्शक, शुभेच्छुक र सहयोगीहरूमा प्रतिबिम्ब मिडिया प्राली कार्यक्रम बिम्ब प्रतिबिम्ब हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछ।
आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।